ल साथीहरू, फेरि पनि तपाईँहरू सबैजनालाई तिलु डेली लाइफ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी चाहिँ घरतिरै छौँ। माहौल रमाइलो छ, गाडी तल छ, हामी चाहिँ ढुङ्गाको स्टक यति धेरै छ। अनि के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ आज घरतिर छौँ। थोरै काम विशेषले गर्दा आज हामी यता कुसमुसेर जान्छौँ खाना साना खाएर। अहिले चाहिँ म यता घरको छानामा छु। पानी कति भयो ड्रममा भनेर हेर्न आएको। अझै ड्रम छ यहाँ, यहाँ मोटर लगाएर मात्रै पानी फालिरहेको मैले। हामी यस्तै छ गाउँघरतिर है, सुनसान छ। वर्षा साह्रै दह्रो भयो, त्यही भएर नि होला गाउँघर सुनसान छ। हाम्रो टिकी साउजी त्यहाँ बस्नु भएको, खासै छैन गाउँहरू, घरहरू खासै छैनन् छन्, तर रमाइलो छ, आनन्द छ, बस्न खान राम्रो छ। हाम्रो चाहिँ यो राजन भाइ यहाँ हाम्रा बस्छ पनि। त्यहाँ गोठ बन्दैछ हाम्रो, पुरानो गोठ पनि भत्काउनु लागिसकेको छ। यता कपरुक्क बसिछ, छत किन बसेको त्यस्तरी। यता कुखुरा छन्, कुखुरा बसिरहन्। त्यसै पानी छैन, यति पनि छैन पानी। इसोरा त जति पनि छैन, यो वर्ष इसोरा जति पनि छन्, तर इसोरा खाने कसले? चिसो छ, त्यही भएर इसोरा पनि खासै खाइन्न अब। भ्याइयो अब इसोराको सिजन पनि यस्तै छ है। अनि साथीहरू, तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अनि आफ्नो इष्टमित्रसँग सेयर गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब। भन्दाखेरि फेरि रोशन भाइले च्याप्प खाजा खानु लाएर चाहिँ ब्रेकफास्ट लेमन टी अनि क्रिम रोल खानु त पऱ्यो होइन, बिहानदेखि काम गरिन्छ। यस्तै छ है। भाँडो पाक्यो, पानी तात्दैछ दादा, पानी तात्दैछ। यहाँ भाँडो पाकेको रेडी छ। हिमालपत्ती चाहिँ हालियो, यो चाहिँ क्याल्सियम। ल साथीहरू, अहिले चाहिँ हामी यता आज बजारतिर नजाने, त्यही भएर टोस्ट गरेर खानु पऱ्यो भनेर ब्रेड निकाल्दैछु यहाँ अहिले। बर्न पनि हामी टोस्ट गराइन्छ अहिले। त्यस्तो छ, एउटा अम्लेट गराएर हाम्रो टोस्ट पनि खतरा हुन्छ क्या। अन्डा फुल्लो हालेर फ्रेस भएको होइन। It is all the way from Baglung बजार। यहाँ बन्दैछ अब ग्यास प्याट्ट पार्नु पऱ्यो। पहिला सुरुमा तेल हाल्ने, टक्क लगाएर यस्तो भएर तेल हाल्नु लाग्छ भने तेल हालेँ, तेल हालियो, तेल हालौँ, तेल हालौँ पऱ्यो। धेरै ओइल चाहिँ युज गर्नुहुन्न है। अब ब्रेड चाहिँ माथिबाट यस्तरी काट्नु पऱ्यो, चट्ट लगाएर लाउनु चक्कु हुनुपर्छ है, फेरि काट्दैन। फेरि नाइफ चाहिँ हामी चाहिँ नाइफ चाहिँ बवाल दामी चाहिँ यस्तो गराउने है। सिम्पल टोस्ट घरमा, गाउँघरमा यस्तै खाइन्छ, केही गर्नु पर्दैन। तेल तात्न दिनुहोस्, तेल तातेपछि अन्डा भयो, यसमा सल्ट हाल्ने, थोरै थोरै चाहिँ यो पेपर पाउडर हाले हुन्छ, सल्ट एन्ड पेपर हाले हुन्छ, अरू केही चाहिन्न, सजिलो क्या। यसरी खाने भने ग्यास्ट्रिक हुन्न साथीहरू है। फेरि लगभग तेल तातिसकेको अवस्था छ है, सल्ट हाल्यो होइन। अब चाहिने तेल अलिक खरेर दिन्छ यार। चाहिँ तपाईँले चिया खानुहोस्, चिया खाएर सिधै पाउरोटी खानुहोस्, ग्यास्ट्रिक हुन्छ। यसैले पनि ब्रेडलाई पनि हल्का टोस्ट गर्नुहोस्, अम्लेट हल्का यस्तै अम्लेट गराउनुहोस्, अम्लेट गराउनुहोस्, यस्तो गराएर अनि यस्तो भयो यसलाई हल्का पकाइदिने यसलाई होइन, स्याट्ट। धेरै राम्रो हुनु पर्दैन। यसलाई यस्तो भएपछि यसलाई चाहिँ यस्तो गरिदिने, यसले यसले सोच्छ कि अलिअलि ओइल त यसले निकालिदिन्छ अलिअलि होइन।
एकैछिनमा चाहिँ हामी भैँसी दुहुन जानु पऱ्यो फेरि। लगभग लगभग यो भयो, ब्रेड भयो, यसलाई निकाल भाइ, निकालेर राख्थ्यौ, भइहाल्यो। यसलाई ब्रेडलाई यसो लाउने, हेरौँ साथीहरू, ब्रेड हल्का जुन अलि ओइल हुन्छ नि अलिअलि, यसले सोसिहाल्छ। यो भयो, हुन्छ कि हुन्छ, टोस्ट भयो है, टोस्ट भयो। यसलाई चाहिँ यस्तो भयो। यो स्ट्रिप पार्ट चाहिँ काटेर काट्ने, फेरि नटुमा पछि टप गरिन्छ माझमा, खान सजिलो हुन्छ नि त आफूलाई। यो भयो होइन, बन टक्क हालिदियो। यो लको भयो, माझ माझ हाल्दैछ, टोमेटो हालिदिने, यस्तो हालिदिने, यस्तो हाल्ने भयो नि त नि। ल देखाइदिए त। बुवा जाने लेमन टी दामी छ, दामी। आज चाहिँ घाम नलाग्दा जस्तो छ। हिजो अस्ति हिजो पानी पर्ला थियो। शनिबार बच्चाहरूले कपडा धरेर सुकाएर खाने यसरी। नानी चाहिँ कपडा धुँदैछ नि त्यहाँ, सानै थिइन् गित्री बहिनी यिनीहरूले। रोहन भाइ फाँडा लगाएर हिँड्छ, म भैँसी दुहुन, भैँसी त थाक्यो अब त यो बक्कर भैँसीले दुधै दिन्न। अब यो अब ब्याउने छ, कहिले ब्याउने थाहा छैन। अब हामी चाहिँ भैँसी दुहिन्छ फेरि भर्खरै। अब भैँसी दुहेर चाहिँ हामी चाहिँ फेरि यता थोरै उता खरबारीतिर घाँस काट्न जाने हो। रोशन भाइले आँसीले उधार लिएर आउँदैछ। यस्तै छ खर पनि छ अलिअलि। साग मुला, मुला कत्रो खाने हेरौँ त साथीहरू, मुला हाम्रा घरमा गेत्रा खाने मुला त खर छ। अब खर पनि कुन्नुपर्छ। अब यो डाँडा साँडा लगभग लगभग ठोकेछन् जनताहरूले, खन्ने यहाँ झारेर यसो राख्छ नि। गोठ बन्छ साथीहरू, एकैछिनमा गोठ पनि बन्छ। अब गोठ पनि तयार हुन्छ भन्दैछ। हो भैँसी गोठ बनेपछि आनन्द हुन्छ नि। खाइसक्यो खाइसक्यो, ल हाल ल, यो पनि हाल्नु, म पानी लिएर आउँछु है त। खै त डुबेछ भाँडा त यार। खाऊ खाऊ खाऊ, ल त्यो हाल्नु, यो लास्टमा चाटो दिने है त, यति भएपछि डिहाइड्रेट हुन्न क्या। खाऊ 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 काली, खाऊ खाऊ खाऊ। खाना खाइरहेछ मान्छेले, त्यो बाक्लो चाहियो, त्यही भएर खोरो गर्छ। अहिले त दुब्ला जस्तो भएछ भैँसी। अब हिउँ माथि साथीहरू यत्रो बवाल दामी हुन्छ भैँसी त, अलिक जाडो भएर नि हो यस्तो भएको खास चाहिँ। अब केही समय फेरि मोटाउँछ, केही नै हुन्न। खाऊ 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 खाऊ। जे कुरालाई माया गर्नुपर्छ, माया बिना यो संसार अधुरो छ, अधुरो छ, अपुरो छ। खाऊ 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 खाउले खाऊ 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 रे बाबा रे, खाऊ खाऊ। अहिले चाहिँ हामी यहाँ भैँसी दुहुन लागेको अवस्था छ। भैँसीले चाहिँ घाँस पनि खानु फाँडो खाएको भएर नि होला, खासै कुरो गरेन। अब हामी भैँसी दोहोरो भ्याएर फेरि खान जान्छौँ साथीहरू है त। हेर्दै गर्नु होला, हेर्न नभुल्नु होला। हेर्दा हेर्दै च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नु नभुल्नु होला है साथीहरू। जसरी पनि सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु यस्तै गाउँघरतिरको मैले यस्तो नयाँ नयाँ भिडियो लिएर हजुरहरू समक्ष आउने गर्दछु, त्यही भएर सब्सक्राइब गर्नु नभुल्नु होला। सबै सफाइ गरेको अवस्था छ साथीहरू। स्टार्ट गर्न चल्ने भइसक्यो, अलिक चल्दै थिएन, चल्यो। सफा हुँदैछ।
ल है साथीहरू, घाँस काट्न जाउँला भनेको नि घाँस काट्न जान पाइएन, थोरै काम पऱ्यो घरमा, त्यसो भएको हुनाले हिजो घाँस काट्न जान पाइएन। अनि साथीहरू, तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। भन्दै म आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु साथीहरू। I will see you in the next video. Until then, bye.